प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने साहसिक निर्णय गर्यो। यसका लागि 15 दिनभित्र एक शक्तिशाली अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरिने बताएको छ। सरकारले गरेको यो निर्णयको सबैतिरबाट प्रशंसा भइरहेको छ। धेरैले यसलाई नयाँ सरकारको नयाँ नेपाल बनाउने पहिलो पाइलाका रूपमा व्याख्या गरेका छन्। यसै क्रममा देशका पूर्व 3 जना प्रधानमन्त्रीहरूको सम्पत्तिको छानबिन प्रक्रिया समेत सुरु भइसकेको छ। 2007 सालमा यो देशबाट जहानिया राणा शासनको अन्त्यका लागि राजा, जनता र राजनीतिक दलहरू बीचको सहकार्य निकै बलियो देखिन्थ्यो। त्यसपछिका शासनकालमा राजा र दलहरू बीचको सम्बन्ध सहजताका साथ अघि बढ्न सकेको पाइँदैनन्। त्यसमा पनि 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र शाहले जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै देशमा एकदलीय पञ्चायती व्यवस्था लादेपछि दल र राजा बीचको सम्बन्धले सङ्घर्षको रूप लिएको देखिन्छन्। 2046 सालको जनआन्दोलनदेखि माओवादी जनयुद्ध हुँदै 2062-63 को जनआन्दोलन भाग 2 मा आइपुग्दा त झनै दल र जनताबीच एक नदीका दुई किनाराको अवस्था बन्न पुग्यो। फलस्वरूप 62-63 को जनआन्दोलनको सफलतासँगै मुलुकमा संघीय गणतान्त्रिक व्यवस्था आयो। 2065 जेठ 15 मा पहिलो संविधान सभाको पहिलो बैठकले 240 वर्षे शाही राजतन्त्रको अन्त्य गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा परिणत गरेको थियो। यो बीचमा नेपालमा एउटा दोस्रो कोत पर्व भयो, जसमा तत्कालीन राजा वीरेन्द्रको सम्पूर्ण परिवारसहित 10 जनाको हत्या गरियो। 2058 साल जेठ 19 गतेको त्यो रातको रहस्य अहिले पनि अँध्यारो नै छ। वास्तवमा दरबार हत्याकाण्डको रहस्य के हो भन्ने कुरा अहिलेसम्म आम नेपालीले थाहा पाउन सकेका छैनन्। वास्तवमा दरबार हत्याकाण्डको रहस्य के हो भन्ने कुरा अहिलेसम्म आम नेपालीले थाहा पाउन पाएका छैनन्। सरकारी रिपोर्ट, मिडियामा आएका समाचार सामग्रीले आआफ्नै तर्क राखेका छन्। तर वास्तवमा दरबार हत्याकाण्डका प्रमुख पात्र त्यसबेला गठन गरिएको छानबिन समितिले दिएको रिपोर्टलाई आधार मान्ने हो भने तत्कालीन युवराज दिपेन्द्र हुन्। तर यो रिपोर्टमा आम नेपाली विश्वस्त छैनन्। दरबार हत्याकाण्ड पछिका 24 वर्षमा नेपालमा 18 पटक सरकार प्रमुख फेरिएका छन्। 2061 साल माघ 19 गतेदेखि 2063 साल वैशाख 12 गतेसम्म तिनै हत्या गरिएका राजाका भाइ ज्ञानेन्द्र शाहले झण्डै 1 वर्ष 3 महिना यो देशमा प्रत्यक्ष शासन समेत गरे। तर अहिलेसम्म दरबार हत्याकाण्डको वास्तविकता बाहिर आउन सकेको छैन। हुन त ज्ञानेन्द्रले पनि पहिलो पटक गठन भएकै समितिको प्रतिवेदनलाई स्वीकारेको कुरा घाम जस्तै छर्लङ्ग छ। वास्तवमा देशमा भएको ठूलो परिवर्तनपछि बनेको बालेन सरकारले अब के यो राजदरबार हत्याकाण्डको फेरि छानबिन गर्ला? नयाँ सरकारले 2048 सालपछिका सबै पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने हो भने यो काण्डको पनि एकपटक सत्य तथ्य बाहिर ल्याउने हिम्मत गर्नुपर्छ, किनकि यो सरकार एउटै दलको 2/3 नजिकको हो। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको हत्याकाण्डको फाइललाई फेरि एकपटक खोल्ने हिम्मत गर्न सके भने सारा नेपालीहरूका मनमा दरबार हत्याकाण्डप्रति रहेको कौतूहलता मेटिने थियो। नेपालको दोस्रो कोत पर्वका रूपमा दर्ज भएको 2058 जेठ 19 गते शुक्रबारको त्यो रात, जहाँ राजपरिवारका 10 सदस्यको हत्या गरिएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी श्रुति, निराजन वीर विक्रम शाह, काका धीरेन्द्र शाह, काकी शान्ति, श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम शाहलाई गोली हानेर हत्या गरियो र त्यसको दोष युवराज दिपेन्द्रको शिरमा खन्यायो। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पिएको थियो। त्यसपछि राजपरिवारका सबै सदस्यको सामूहिक अन्तिम संस्कार गरियो। 2058 जेठ 22 गते राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरिएको थियो र ज्ञानेन्द्र नयाँ राजा घोषित भएका थिए। नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट रहेको एक उच्चस्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिए। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्दै त्यसलाई सार्वजनिक गरेको थियो। प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालियो। नारायणहिटी राजदरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राति नियमित रूपमा पारिवारिक जमघटको आयोजना गर्ने परम्परा रहे अनुसार 2058 जेठ 19 गते शुक्रबार पनि जमघटको आयोजना गरिएको थियो। राजदरबारको त्रिभुवन सदनमा आयोजना गरिएको उक्त जमघटमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, बडा महारानी रत्न, युवराज दिपेन्द्र, निराजन शाहका अतिरिक्त राजपरिवारका अन्य सदस्यहरू एवं शाही नातेदारहरू गरी 24 जनालाई राति 7:30 बजे आमन्त्रण गरिएको थियो।
कार्यक्रममा 7:30 बजेपछि आमन्त्रितहरूको आउने क्रम सुरु भएको थियो। राति 8 बजे राजपरिवारका सदस्य एवं शाही नातेदारहरूको उपस्थिति भइसकेपछि अन्त्यमा राति करिब 8:30 बजे राजा वीरेन्द्र अफिसबाट सिधै त्रिभुवन सदनमा पैदल आई मुमा बडा महारानीको दर्शन गरी केही समयको भलाकुसारीपछि बिलियार्ड कोठातर्फ गएका थिए। यता दिपेन्द्र भने 7:30 बजे नै त्रिभुवन सदनको बिलियार्ड कोठामा केही समय एक्लै दुई पेग निट विस्की खाइरहेका थिए। राजा वीरेन्द्र त्रिभुवन सदनमा आउनु नै दिपेन्द्रले शरीर थाम्न नसकी ढलपल ढलपल भइरहेका थिए। त्यसपछि निराजन, पारस कुमार गोरख र डाक्टर राजीव समेत चारजनाले दिपेन्द्रलाई त्रिभुवन सदनभित्र रहेको खोपीमा लगेर सुताएका थिए। राति 8 बजेर 19 मिनेटको समयमा दिपेन्द्रले आफ्ना पूर्ववर्ती गजेन्द्र बोहरालाई चुरोट ल्याउन मोबाइलमा फोन गर्छन्। गजेन्द्रले शिखर चुरोटमा गाँजा र अर्को नाम नखुलेको कालो पदार्थ मिसाई तयार गरिएको चुरोट बिलियार्ड कोठाको पूर्व ढोकामा गई पारस मार्फत जिम्मा दिन्छन्। गाँजा लगायतका कालो पदार्थको व्यवस्था दिपेन्द्र स्वयंले गर्ने गरेको, कहाँबाट ल्याएको हुन्छ भन्ने थाहा नभएको र करिब एक वर्षदेखि आफूले त्यस्तो चुरोट बनाइदिने गरेको कुरा दिपेन्द्रका अर्दली रामकृष्ण केसीले छानबिन समितिलाई बताउँछन्। राति 8:12 बजेको समयमा दिपेन्द्रले देवयानी राणासँग 1 मिनेट 14 सेकेन्ड कुरा गर्छन्। दोस्रो पटक देवयानी राणासँग राति 8:19 बजे 4 मिनेट 14 सेकेन्ड कुरा गर्छन्। पुनः राति 8:39 बजे दिपेन्द्रले देवयानी राणासँग 32 सेकेन्ड कुरा गर्छन्। देवयानी राणासँग फोन सम्पर्क गरिसकेपछि दिपेन्द्र सैनिक कम्ब्याट पोसाक पहिरी हात हतियार समेत लिई खोपी बाहिर निस्कन्छन्। कम्ब्याट सैनिक पोसाकमा दुईतर्फ राइफल र 12 बोर भिरिसकेपछि दिपेन्द्र बिलियार्ड कोठामा प्रवेश गर्छन्। त्यस कालो रङको बन्दुकद्वारा कोठाको सिलिङ र पश्चिम भित्तातर्फ फायरिङ गरेपछि तत्काल बिलियार्ड कोठाको पूर्व छेउमा उभिएर अरू अरूसँग कुरा गरिरहेको अवस्थामा राजा वीरेन्द्रलाई भट्टट फायर गरी पछाडि सर्दै बिलियार्ड कोठा बाहिर निस्की सो कोठाको पूर्वतर्फ भित्री बगैँचाको छेउकै उत्तरतर्फ झ्याङ नजिक 12 बोरको बन्दुक फ्याँकी दिपेन्द्र पुनः भित्र बिलियार्ड कोठामा प्रवेश गरी बत्ती र टेलिस्कोप सहितको राइफल सोझ्याउँदै आएर भट्टट पार्दै पुनः वीरेन्द्र कुमार गोरख, शमशेर राणा, धीरेन्द्र शाह र कुमार खड्ग विक्रम शाह समेतलाई फायरिङ गरी पछाडि सर्दै ढोकामा पुगी पुनः अगाडि बढेर तेस्रो पटक श्रुति, शारदा, शान्ति र जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी जथाभावी पर र फायरिङ गर्दै दिपेन्द्र बिलियार्ड कोठाबाट बाहिर पूर्वतिरको भित्री बगैँचातर्फ पछाडि सर्दै जान्छन्। बिलियार्ड कोठाबाट पूर्व भित्री बगैँचामा जाने बाटो हुँदै सो बगैँचाको उत्तर त्रिभुवन सदन खोपीतर्फ जाने बाटो र पूर्वतर्फ रहेको प्रतीक्षा स्थल सेडमा जाने सानो बाटोको सङ्गम जस्तो ठाउँमा ऐश्वर्य र निराजन आइरहेका हुन्छन्। दिपेन्द्रले उनीहरूलाई त्यही गोली हान्छन्। त्यसपछि दिपेन्द्रले आफूलाई आफैले गोली हानेका हुन् भन्ने विवरण समितिले बुझाएको प्रतिवेदनमा छ। त्यसपछि सुरक्षाकर्मीहरूले उद्धार गरी सबैलाई वीरेन्द्र सैनिक अस्पताल छाउनीमा पुर्याएको थियो। राति 9:15 बजे वीरेन्द्र सैनिक अस्पताल पुर्याउँदा राजा वीरेन्द्रको मृत्यु भइसकेको थियो। दिपेन्द्रलाई भने राति 9:24 बजे वीरेन्द्र सैनिक अस्पताल पुर्याइएको थियो। जेठ 22 गते बिहान 3:45 बजे दिपेन्द्रलाई पनि अस्पतालले मृत घोषित गर्यो। सारा नेपालीको मन शान्त हुन नसकेको यो घटनाको वास्तविकता ज्ञानेन्द्रद्वारा गठित छानबिन समितिले दिएको प्रतिवेदन जस्तै हो कि फरक छ भन्ने कुराको जिज्ञासा अहिले पनि धेरैमा छ।